वैदेशिक रोजगारको सम्पूर्ण समाचारका लागि प्रभाव टेलिभिजन।
पछिल्लो समय स्वदेशमा रोजगारको कुनै अवसर नभएपछि वैदेशिक रोजगार आम नेपालीका लागि बाध्यता बनेको छ। विदेश गएर परिवारलाई नाना खाना र छानाको बन्दोबस्त गर्नु साधारण कुरा हुँदै होइन। अरूको देशमा गएर दोस्रो दर्जाको नागरिक बनेर नङ्ग्रा खियाउनु कोही कसैका लागि सजिलो भने पक्कै छैन। तर नेपालको सन्दर्भमा स्वदेशमा नै व्यापार व्यवसाय गर्ने क्षेत्र नै के छ र? केही गर्नु पर्यो भने सबैभन्दा पहिला पुँजी नै आवश्यक छ। केही समयका लागि वैदेशिक रोजगारमा जाने र त्यहाँ कमाएको रकमलाई नेपालमा पुँजीको रूपमा उपयोग गरेर स्वदेशमा नै व्यापार व्यवसाय सञ्चालन गर्ने हो भने उनको अर्को पुस्ताले वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता हट्न सक्छ। यसै सम्बन्धी वैदेशिक रोजगारमा गएर स्वदेशमा नै केही व्यवसाय गर्छु भन्ने र त्यहाँ भएको कमाइलाई पुँजीको रूपमा उपयोग गर्नेमा पर्नुहुन्छ नुवाकोट थाप्रेका मधु कँडेल।
वैदेशिक रोजगारमा पछिल्लो 5-6 वर्षदेखि वैदेशिक रोजगारमा बसेर अहिले फर्केर आफ्नै देशमा कृषि व्यवसाय बङ्गुर पालन सुरु गर्दैछु।
6 वर्षसम्म दुबईमा कुक काम गरी फर्कनुभएका कँडेलले आफ्नै गाउँमा बङ्गुर फार्मको स्थापना गरेर आफै स्वरोजगार बन्दै हुनुहुन्छ।
खाडी मुलुक दुबईमा एज अ कुकको जब गरेँ। त्यसमा म चाहिँ कोरियन मेसमा कोरियन डिपार्टमा थिएँ अनि कोरियनहरूसँग काम गर्ने क्रममा मैले चाहिँ खानाहरू चाहिँ बेसी चाहिँ पोर्क आइटमहरू चल्थ्यो। त्यही बनाउने क्रममा त्यही खाने क्रममा मलाई चाहिँ पोर्कप्रति चाहिँ चासो बढेर गयो। नेपालमा पनि छुट्टीहरूमा आउँदाखेरि पनि मलाई पोर्कको आइटमहरू एकदम मनपर्ने अनि बजारमा जाँदाखेरि जताततै अभाइलेबल नहुने, त्यही बिचको ग्याप देखेर मलाई चाहिँ नेपालमै पोर्क चाहिँ जो कसैले पनि जहाँसुकै पनि खान चाहेको बेलामा पाओस् भन्ने त्यो चाहिँ मनमा लागिरहन्थ्यो। त्यही भएर म नेपालमै बङ्गुरमा केही गरौँ भन्ने सोच चाहिँ मलाई त्यतिखेरदेखि नै मनमा थियो। छुट्टी आउँदा अनि जाँदा गर्दा अब विदेश कति बस्ने भन्ने लागेर अब आफ्नै फ्यामिलीसँग बस्न नेपालमा बसेर केही व्यवसाय गरौँ भन्ने थियो। त्यसमा के गर्ने भन्दाखेरि पहिल्यैदेखि मनमा लागिरहेको थियो बङ्गुरमा चाहिँ केही गरौँ भन्ने। अब त्यही भएर बङ्गुर पाल्नतिर चाहिँ सुरु गरियो।
काठमाडौँबाट करिब 60 किलोमिटर पर नुवाकोटको तादी गाउँपालिका 7 विषयमा उहाँको फार्म छ। घट्टे खोला र तादी खोलाको किनारामा उहाँले समीप ब्रदर्स एग्रिकल्चर फार्म स्थापना गर्नुभएको छ। विदेश बसाइबाट वाक्क हुनुभएका कँडेलले स्वदेशमा नै केही न केही व्यवसाय गर्ने विचार लिएर उहाँले दुवै बसाइलाई टुङ्ग्याएर काठमाडौँको साङ्ले खोलामा बङ्गुर फार्म चलाएर बस्नुभयो।
मैले चाहिँ सुरुमा चाहिँ काठमाडौँमै सुरु गरेको थिएँ, यता साङ्ला भत्केको पुल यता फुटुङमा, त्यहाँ मैले चाहिँ 25-30 वटाबाट सुरु गरेँ। त्यतिखेर पनि राम्रै भइरहेको थियो। बजारहरू अलिकति पाल्नु चाहिँ पालियो, बजार चाहिँ समस्या रहेछ, पहिला थाहा भएन, पहिला त्यसको पाल्नुपर्छ के गर्ने त भन्ने क्रममा काम चाहिँ सुरु गर्यो। फार्मबाटै सुरु गरौँ भन्ने हिसाबले पालेर मात्रै नहुने रहेछ। अब व्यवसायी हिसाबले गर्दाखेरि त विदेशमा त मन्थली स्यालेरी लिइरहेको, यहाँ चाहिँ काम गरियो, एउटा बेच्ने टाइम भएपछि बिचमा बिचौलियाहरू अब दलालहरू के के भन्ने अब व्यवसायीसम्म हाम्रो पहुँच नहुँदाखेरि फार्म मात्रै गरेर नहुँदो रहेछ, यो चाहिँ बजारसम्म पनि पहुँच राख्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा भयो। त्यही क्रममा बजारसँग लिङ्क हुँदाहुँदै फेरि फार्ममा अब बङ्गुरको सङ्ख्या पनि बढाउँदै गएर 70-80 वटासम्म पुगेको थियो।
क्षेत्री परिवारका भएर पनि बङ्गुर पाल्न अग्रसर हुनुभयो र यो कुरा उहाँको लागि सजिलो भने त्यति थिएन। समाजले कुरा काट्दै गए तर उहाँ एकाग्र भएर लागिरहनुभयो।
सुरु सुरुमा त सबैको त्यही नै हो, आफआफ्नो जातीय हिसाबले आफ्नो पेसा जाति अनुसारको पेसा यो परम्परागत हिसाबले चलिरहेकै हो। त्यही अनुसारले सबैले गरोस् भन्ने समुदायले आफ्नो परिवारले सबले त्यही नै सोच्छन्। त्यो बिचमा अब केही समस्याहरू आयो, तर सबैलाई काम गर्ने क्रममा फकाउँदै मनाउँदै जाँदा अहिले राम्रो छ।
समस्या बिचमा आए पनि अहिले केही समस्या छैन।
सहरीकरण बढ्दै गएकाले काठमाडौँमा पशुपालन, त्यसमा पनि बङ्गुर पालनमा प्रतिबन्ध लगाइयो। तैपनि उहाँले हिम्मत हार्नु भएन।
त्यही बिचमा फेरि भूकम्प गयो, नाकाबन्दी भयो, त्यसले गर्दाखेरि फेरि एउटा बजार बन्दै गइसकेको थियो, फेरि बिचमा सबै थरी क्राइसिस भयो, त्यसले गर्दाखेरि व्यवसाय पुरै धराशायी भयो अनि अब बन्दै गर्नुपर्ने अवस्था पनि भयो। त्यसले गर्दाखेरि फेरि वैदेशिक रोजगारमै फर्किनु बाध्य भयो। अनि वैदेशिक रोजगारको क्रममा म साउदी गएँ। 10 महिना, एक वर्ष 10 महिना बसियो। 10 महिना बसेर यताको व्यवहार अलि मिलाएर फेरि अब नेपालमै केही गर्नुपर्छ भन्ने थियो त, र बाध्यताले गर्दा गर्दै भाग्यले साथ नदिएको भन्ने अथवा के भन्ने त्यस्तै भयो। अनि त्यसलाई गएर फेरि विदेशै गएर त्यो व्यवहार मिलाएर नेपाल फर्केर फेरि कन्टिन्यू गरियो। त्यसपछि चाहिँ भ्यालीमा चाहिँ अलिकति समस्या रहेछ, भ्यालीमा चाहिँ पाल्न नपाउने यस्तो अब भएपछि अब भ्याली बाहिर कहाँ जाने भन्दाखेरि आफ्नै होम टाउन, आफ्नै जन्मथलोमा गएर त्यहीँबाट फेरि सुरु गरियो।
लकडाउनमा उहाँले फार्मलाई नुवाकोटको छहरे सातबिसे र गोर्खाको बेनीघाटमा सार्नुभयो।
यो हाम्रो अहिले बेनीघाट उता गोर्खा जिल्लामा पर्छ, अनि छहरेमा छ नुवाकोटमै, अनि हाम्रो नुवाकोटमै सातबिसे पञ्चकन्यामा छ फार्म चाहिँ हाम्रो। तर यता हामीले बाटोको अभावले गर्दाखेरि अहिले हामीले सातबिसे तादी 4मा छ हाम्रो अहिले गरेर 3टा फार्म, प्लस यता मासु, हामी मासुको काम पनि गरिरहेको छौँ, प्रोसेसिङहरू स्लटर हाउसहरू पनि चलाएको छौँ काठमाडौँमा।
नेपालमा दैनिक उपभोग्य वस्तुहरूको आयात भइरहँदा बङ्गुरको मासुमा भने आत्मनिर्भर रहेको एक अध्ययनले देखाएको छ। बङ्गुर पालन सुन्दा सामान्य लाग्ने भए पनि अत्यन्तै जटिल रहेको स्वयं कँडेल बताउनुहुन्छ। बङ्गुर फार्ममा काम गर्नेले बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म व्यस्त रहनुपर्छ।
अहिले मेरो फार्ममा चाहिँ 3 ठाउँमा गरी 4-5 जना हुनुहुन्छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ, प्लस म आफैले पनि गर्छु। अब फ्युचरहरूमा अझै थप रोजगारी सिर्जना गर्ने, थप फार्मलाई विस्तार गर्ने योजनाहरू।
बिहान, दिउँसो र बेलुका गरी 3 पटक खोर सफा गर्नुपर्छ। दिनमा 2 पटक दाना हाल्नुपर्छ।
अहिले चाहिँ मसँग बच्चा माउ सानो ठुलो गरेर 300 लगभग 300को हाराहारीमा छ।
आफ्नै गाउँको वातावरणमा उक्त व्यवसायमा उहाँ तल्लीन हुन थाल्नुभएको छ। हाल उहाँलाई बङ्गुरको बजारीकरण गर्न भ्याइ नभ्याइ छ। उहाँ कहिले काठमाडौँ, कहिले नुवाकोट त कहिले गोर्खा पुग्ने गर्नुहुन्छ।
व्यवसाय सुरु गर्दाखेरि यो कोरोनाहरूले अलिकति डिस्टर्ब भयो। अब त्यो अनुदानहरू त्यस्तोमा त्यति धेरै लागेको पनि छैन। फार्म पहिला व्यवसाय आफ्नो सुरु गरौँ, व्यवसायलाई निरन्तरता दिउँ, अनि कुनै बेलामा त्यसमा पनि अब सरकारी स्तरबाट, स्थानीय स्तरबाट उहाँहरूले आफैले आएर हेरेर सहयोग गर्नु होला कुनै दिन, अथवा अरू नयाँ किसानहरूलाई जसले मैले जस्तै सुरुको दिनहरूमा अप्ठ्यारोहरूमा जुन अप्ठ्यारो परेर बन्द गर्नुपर्ने, छोड्नुपर्ने अवस्था आएको थियो, उहाँहरूलाई सहयोग गरोस्।
क्षेत्री समुदायमा भएर पनि उहाँको इच्छा शक्ति, बल र साहस नै काफी छ।
हाम्रो व्यवसायहरू विस्तार गरिरहेको छौँ, अब फार्महरूलाई एक्सटेन्सन गरिरहेको छौँ, मार्केटमा जुन मासु अब प्रोसेसिङहरूमा सबैमा इन्भेस्ट भइरहेको छ, जति कमाइरहेको छ यसमै इन्भेस्ट गरिरहेको छ, आफूलाई चलिरहेको छ, फ्यामिलीहरूलाई पनि हेर्नुपर्छ, सबैजना खुसी नै छ, भइरहेको छ, राम्रो छ।
जातले काम नछुटाउने भन्दै उहाँले विद्यमान समाजलाई राम्रो पाठ पढाएको देखिन्छ। एक जिम्मेवार उद्यमी बन्दै परिवारको पनि राम्रोसँग पालन पोषण गर्ने गरेका विदेशिएका उहाँ एक युवा पात्र हुन्।
पहिला चाहिँ त्यही तपाईँले भन्नुभएको जस्तै अब पैसाहरू नै भयो हुन्छ, अब जसरी हुन्छ अब पकेट खर्च चल्यो भने पैसा भयो भने लाइफ त्यही हो भन्ने लाग्थ्यो 5-6 वर्ष अगाडि भन्दा। अहिले चाहिँ काम सबैभन्दा ठुलो चाहिँ काम हो भन्ने लाग्छ, कामलाई माया गर्नुपर्छ भन्ने हुन्छ। काम गाह्रो भन्ने सानो ठुलो भन्ने लाग्दैन। पहिला जुन काम गर्नलाई पनि लाज लाग्ने, त्यो सानो यो काम यसले गर्ने उसले गर्ने जस्तो लाग्थ्यो भने अहिले जुनसुकै काम पनि मेरै हो जस्तो लाग्छ। बङ्गुरको खोर सफा गर्नेदेखि लिएर बजारसम्म दौडिनेदेखि लिएर सबै काम मेरो आफ्नै जस्तो हुन्छ। कामलाई माया गर्ने 5-6 वर्षको बिचमा कामलाई माया गर्ने मधु भएको छ, त्यही नै हो।
धेरै नेपालीले आधा जिन्दगी त वैदेशिक रोजगारमा नै बिताइरहेका हुन्छन् भने कँडेल एक उदाहरणीय व्यक्ति हुन् जसले रेमिट्यान्सलाई पुँजीको रूपमा सदुपयोग गरेका छन्।
वैदेशिक रोजगारमा चाहिँ म जति पनि नेपालीहरू छन् जसले काम भन्ने थाहा छैन, काम भनेको सानो ठुलो भन्ने हुन्छ, जातीय हिसाबले गर्नुपर्ने, यो काम यसले गर्ने, यो काम सानो ठुलो भन्ने हुन्छ, उनीहरूको लागि चाहिँ एकचोटि वैदेशिक रोजगारमा गएर आउनुभयो भने तपाईँलाई कामप्रतिको माया, काम भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुन्छ। एकचोटि वैदेशिक रोजगारमा चाहिँ जसले काम भन्ने चिज चिनेको हुँदैन, थाहा हुँदैन, उहाँहरूलाई चाहिँ एकचोटि वैदेशिक रोजगारमा जानु भन्न चाहन्छु।
वैदेशिक रोजगारबाट फर्किएर स्वदेशमा नै काम गर्न र समाजले साथ र सहयोग गरे के गर्न सकिन्न र? विद्यमान सङ्कुचित समाजलाई फराकिलो सोचले बदल्ने प्रयास हामी सबको जिम्मेवारी हो। गरे सम्भव छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। विदेशी भूमिको भोगाई, सिकाई र कमाईले नेपालमा विकासको मूल फुटाउन सक्छौँ। आज नेपालमा वैदेशिक रोजगारको विकल्प छैन, तर पनि वैदेशिक रोजगार भन्ने बित्तिकै निधार खुम्च्याउने गरेको पाइन्छ। दिनभर वैदेशिक रोजगारमा पठाउने म्यान पावर कम्पनीहरूको कार्यालय धाउने तर रातभर वैदेशिक रोजगारको विरोध गर्नेहरू बिगबिगी देखिन्छ। वैदेशिक रोजगार बिना मुलुक नचल्ने भएकै हो, तर यसलाई स्वीकार गर्न नसक्नु भने सरकारको ठूलो कमजोरी देखिन्छ।
जति पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूले जति वैदेशिक रोजगारमा गएर जति पैसा कमाउनुहुन्छ त्यसलाई चाहिँ सदुपयोग गरेर नेपालमै केही गर्छु भन्ने हिसाबले आफूले कमाएको पैसाहरू बचाउनुहोस्। आएर जुनसुकै ठाउँबाट तपाईँलाई जेसुकै गर्नुहोस्, कृषि गर्नुपर्छ भन्ने छैन, जेसुकै गर्नुहोस्, तपाईँले कमाएको पैसाहरू बचाउनुहोस्। त्यो पैसा नेपालमा आएर तपाईँ आफ्नो फ्यामिलीसँग बसेर आफ्नो व्यवसाय गर्न सक्नुहुन्छ र आफ्नो देशमा काम गर्नुको मजा नै छुट्टै हुन्छ। विभेदपूर्ण हिसाबले काम गर्नु पर्दैन। तपाईँलाई आफ्नो देशमा सुरुमा केही समस्या आउन सक्छ, तर 2-4 वर्ष 5-10 वर्ष तपाईँले कन्टिन्यू गर्दै जानुभएपछि तपाईँ यहाँ आफ्नो देशमा छुट्टै तपाईँको शान हुन्छ, इज्जत हुन्छ, आफ्नो फ्यामिलीमा तपाईँले टाइम दिन सक्नुहुन्छ। आफू जस्तै गरी आफ्नो छोरो नातिहरूलाई विदेश पठाउनुलाई कामदारको रूपमा पठाउनु पर्दैन। तपाईँले पढाउन पठाउनु होला, घुम्न पठाउनु होला, तर आफू जस्तै गरी आफ्नो छोरा नातिलाई वैदेशिक रोजगारमा एउटा दोस्रो दर्जाको नागरिक भएर काम गर्नु पठाउनु पर्दैन। आफूले कमाएको पैसा बचाउनुहोस्, नेपालमा आएर केही गर्नुहोस्।
विदेशी भूमिको बसाई, सिकाई, भोगाई र कमाईले नेपालमा विकासका मूल फुटाउन सक्छौँ। यात्रा जारी छ। यस्तै सफलताका कथा लिएर फेरि भेट्ने बाचासहित म दीपा सुनुवार आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।
वैदेशिक रोजगारको सम्पूर्ण समाचारका लागि प्रभाव टेलिभिजन।